पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिरहेको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छन्। तपाईहरुको जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा कस्ता दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदा कस्तो फल प्राप्त हुन्छ, हामीले तपाईहरुलाई तिनै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै कुन तिथिमिति कस्ता दिन दशा ग्रह नक्षत्र कर्णभेद भएको मानिसलाई कस्ता रोगहरूले आक्रमण गर्छ, तिनको शान्ति स्वस्ति विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हामीले हरेक प्रयत्न गर्दाखेरि पृथ्वीमा जन्मिसकेपछि कोसिस गर्न चाहिँ छोड्नुहुन्न, किनभने हामीले पृथ्वीमा जन्मिसकेपछि आफ्नो जीवन निर्वाहको लागि केही न केही प्रयास गरिरहनुपर्छ भनिएको छ। यस्तै कोसिस गर्न छोड्नुहुन्न, किनकि एउटा सानो चापीले दरबार पनि खुल्न सक्छ। यसरी चारैतिर कम्पाउन्ड लगाइएको हुन्छ, बार बन्धन गरिएको हुन्छ, तर एउटा सानो चापीले दरबार खुल्छ। त्यस्तै जीवनमा पनि हरेक सङ्घर्ष गर्दै जाँदाखेरि केही बाधा बन्धन अवरोधहरू पनि हुन्छन्, तिनलाई पनि सङ्घर्षमय जीवन सफल बनाउनको लागि धेरै सङ्घर्ष पनि गर्नुपर्छ। र कुनै समय परिस्थिति अनुसार मानिसले सङ्घर्षै नगरी भने पनि जीवन सफल बनिरहेको हुन्छ। त्यसो भएर समय र परिस्थितिले मानिसलाई परिवर्तन गराउन छ र समय र परिस्थितिले मानिसलाई परिवर्तन गराउँछ, तर परिवर्तन हुन जानिएन भने ठुलो हानि नोक्सानी हुन्छ। त्यसको अर्थ यो हो कि समयको माग के हो, समयले के जनाइरहेको छ, परिस्थितिले के जनाइरहेको छ, त्यो बुझिएन भने समय र परिस्थितिले मानिसलाई परिवर्तन गराउँछ। यदि त्यो समय र परिवर्तन समयमा मान्छेले परिवर्तन गर्न सकिएन भने आफ्नो जीवन नै हानि नोक्सानी हुन्छ भनेको छ। त्यसो भएर समय भनेको, परिस्थिति भनेको एउटा परिवर्तनको खेल हो। यो परिवर्तनको खेलमा मान्छे परिवर्तन पनि हुन सिक्नुपर्छ भनेको छ। त्यसो भएर हामी अहिले वैज्ञानिक युगमा छौँ। वैज्ञानिक युग 21औँ युगमा हामी कम्प्युटर, IT, electronic युगमा भइसकेका व्यक्तिहरूले हामीले परापूर्व कालको र विभिन्न कन्जर्भेटिभ रूढिवादी परम्पराहरूकै अस्तित्वमा टेकेर कर्म गर्नु पनि हुँदैन भनेको छ। त्यसो भएर समय र परिस्थितिले मानिसलाई परिवर्तन गराइरहेको छ र परिवर्तन पनि हुन सिक्नुपर्छ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर जीवनमा दुई प्रकारका मान्छेहरू र सफल र असफल बन्न सक्छन्। एउटा जो मानिसले सोच्दछ तर गर्नुभन्दा पहिला सोच्दैन, जे गर्नु छ त्यो सोच्दैन मान्छेले। त्यसो भएर के हुन्छ भन्दाखेरिमा समय एउटा परिवर्तनको खेलमा छ। परिवर्तनको खेलमा भइसकेपछि मानिस परिवर्तन हुन सिकेन भनेपछि के हुन्छ भन्दा जीवनमा यस्तो दुई प्रकारको अनिष्टता बेहोर्नुपर्छ। तर असफल र सफल भन्ने कुरा मानिस के हुन्छ, सफल भयो भनेपछि आफ्नो कर्मले भाग्यले भयो भन्छ र त्यो समय परिस्थिति बुझ्दैन।
मानिसलाई यो चिजको महत्त्व भनेको दुईटा चिज हुन्छ कि एउटा मानिसलाई चिजको महत्त्व भनेको दुई पटक मात्रै हुन्छ। एकपटक पाउनुभन्दा पहिला नपाउँदा पाएपछि कस्तो हुन्छ र के हुन्छ भन्ने कुरा हुन्छ पहिलोचोटि भने, अर्को कुरा त्यो गुमाइसकेपछि हुन्छ। जस्तो पद प्रतिष्ठा, इज्जत मान प्रतिष्ठा, धन सम्पत्ति सबै गुमाइयो भने त्यसपछि मानिसलाई के हुन्छ भने महत्त्व बढ्छ। त्यसो भएको कारणले हामीले के गर्नुपर्छ त भन्दाखेरिमा समयको माग परिस्थिति अनुसार कर्म पनि गर्न जान्नुपर्छ। त्यो परिस्थिति अनुसार माग र कर्म अनुसारको समय परिस्थिति अनुसार मान्छे चल्न सिकेन भने मानिसलाई के हुन्छ, अवरोध हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छ, मानिस पनि परिवर्तन हुन सिक्नुपर्छ, समयले परिवर्तन गराइरहेको छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा पनि यस्तै योगहरू हुन्छन्, विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कणभेदहरू रहेर बनेको हुन्छ र तपाईँहरूलाई पनि यिनै ग्रहहरूले तपाईँको शुभ अशुभ फलहरू दिन्छन् र तपाईँलाई सक्षम बनाउँछन्, असक्षम पनि बनाउँछन् भनेको छ। यो हाम्रो जीवन पद्धति कस्तो हुन्छ भन्दाखेरि सहरमा जन्मिएर रहरमा हुर्केका मानिसलाई जीवन भन्ने के हो त्यति थाहा हुँदैन। जीवनको पद्धति भनेको एउटा झुपडीमा जन्मिएर थाङ्नामा सुतेको मानिसलाई सोद्धाखेरि थाहा हुन्छ जीवनको सङ्घर्ष के हो भन्ने कुरो। त्यो र पृथ्वीमा जीवन भनेको एउटा सङ्घर्षमय हो। यो सङ्घर्षमय जीवनलाई चाहिँ के गर्नुपर्छ, सफल बनाउनतिर लाग्नुपर्छ। यस्तै तपाईँहरूकै पनि यो जीवन सङ्घर्षमय हुने, असफल हुने, सफल हुने पनि तपाईँकै कर्ममा छ, तपाईँकै दिन दशा ग्रह नक्षत्रमा छ, सफल हुने या असफल हुने भन्ने कुरो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। भाग्यको रेखा भनिएको छ कि भाग्यको रेखा र कर्मको रेखा भनिन्छ। हामीले विश्वास के गर्नुपर्छ भन्दा सबैभन्दा ठुलो कुरो आफ्नो कर्मलाई र आत्मविश्वासलाई विश्वास गर्नुपर्छ। हामीले विश्वास गरिएन भनेपछि केही कुरा पनि सफल हुन सक्दैन। भाग्यको रेखा हातको रेखालाई हेरेर भाग्य छ भनेर विश्वास गर्ने हो भने त हातै नहुने मान्छेको पनि त भाग्य हुन्छ, त्यसलाई पनि हामी अनुमान गरौँ। भाग्यको रेखा हेरेर भाग्य छ भनेर बस्ने हो भने त हातै नहुने मान्छेको पनि भाग्य हुन्छ, त्यो होइन। त्यसो भएर हात नहुने मान्छेको पनि त भाग्य हुन्छ, भाग्य रेखा छ भनेर। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सबै कर्महरू हुन्। कर्महरूमा मान्छे सफल बन्नको लागि दुईटा कुराको मात्रै आवश्यक पर्छ। एउटा नियमपूर्वक अभ्यास गर्नुपर्छ भनेपछि एउटा पूर्ण विश्वास हुनुपर्छ। यो पूर्ण विश्वास भएन र नियमपूर्वक अभ्यास भएन भने मान्छे सफल बन्न सक्दैन। त्यसरी मान्छे सफल बन्नको लागि नियमपूर्वक अभ्यास पनि गर्नु पर्यो र पूर्ण विश्वास पनि हुनु पर्यो। अब विश्वासै छैन भने त के गर्ने? जस्तो जन्म दिने मातापिताले तपाईँलाई जन्माए भन्ने प्रमाणहरू केही हुन्छ त? केही पनि हुँदैन। जन्म दर्ता हुन्छ तपाईँको र सर्टिफिकेट नागरिकतामा मातापिताको नाम लेखिएको हुन्छ, फलानाको छोरो भनेर, अनि तस कारण हामीले चाहिँ विश्वास गरेको। नत्र भने त विश्वास नगर्ने हो र हामीले विश्वासै नमान्ने हो भने आफ्नो जन्मदिने मातापितालाई पनि तपाईँ यति सानो दुब्लो पातलो मान्छेले मलाई कसरी जन्माउनु भयो भनेर न्यु खोज्दा पनि हुन्छ। त्यसरी के हुन्छ भन्दाखेरि न्यु खोज्ने, घमण्ड गर्ने, अहङ्कार गर्ने ले जे गर्दा पनि केही फरक पर्दैन। जे कुरालाई पनि के हुन्छ भन्दाखेरिमा विश्वास नलाग्ने कुराहरू के हुन्छन् भन्दाखेरिमा अहिलेको कलियुगमा मान्छेले विश्वास गर्ने कुराहरूलाई अविश्वासमा परिणत गर्छ। त्यसो भएर भनिएको छ शास्त्रमा, भएकोलाई नभएको, नभएकोलाई भएको बन्ने छ कलियुगमा भनिएको छ। यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, मान्छेको मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा होइन र। मान्छेको जन्म हुन्छ, मृत्यु हुन्छ, ध्रुव सत्य कुरा हो। पृथ्वी घुम्छ, यो ध्रुव सत्य कुरा हो। आकाशमा ग्रहहरू छन्, ध्रुव सत्य कुरा हो। त्यसो भएर यी ध्रुव सत्य कुराहरू के हुन्छन् भन्दाखेरि जहिले पनि सत्यता हुन्छ। जस्तो तपाईँहरूले पढ्नुहुन्छ इङ्ग्लिसमा, गाईले दुध दिन्छ, गाईले दुध दिन पनि सक्छ, नदिन पनि सक्छ, तर मानिस त मृत्यु त हुन्छ सुनिश्चित हो। त्यसो भएर यी के हुन् भन्दा ध्रुव सत्य कुराहरूलाई विश्वास गर्न सिक्नुपर्छ।
यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि सूर्य पूर्वबाट उदाउँछन् भनिएको छ। सूर्य पूर्वबाट नउदाउने होइनन्, पूर्वीबाट उदाउँछन्, तर पश्चिममा गएर अस्ताउँछन्। यो ध्रुव सत्य कुरा हो। त्यसो भएको कारणले के हुन्छन् त भन्दाखेरि यी विभिन्न कर्महरू छन्। अब हामी अहिले चाहिँ शुक्र ग्रह अस्त छ, कसैको विवाह, व्रतबन्ध, यज्ञ आगादि कर्महरू देख्नु भएको छ तपाईँहरू पृथ्वीमा, यो समाजमा, देश राष्ट्रमा भएको छ त? छैन। किन बस्नु भएको छ त? अब तपाईँको 19 गतेदेखि कतिको विवाह, व्रतबन्ध, यज्ञ आगादि कर्महरू हुन्छ हेर्नुहोला। त्यसो भएको कारणले के भनेको छ भने एउटा भेडाको बथान हुन्छ, हजारौँको सयौँको भेडाको बथान हुन्छ। त्यो एउटा जनावर पशुको हजारौँको भिडमा पनि त्यो बच्चाले के हुन्छ भन्दाखेरि आफ्नो आमाको अघि पछि नै हिँडिरहेको हुन्छ र चिनिरहेको हुन्छ कि, तर झुक्किँदैन। त्यसै प्रकारले मान्छे पनि राम्रो र नराम्रो पनि कर्म उसको अघि र पछि हिँडिरहेको हुन्छ। जस्तो कि एउटा जनावर हो, घाँस खाने पशु, तर ऊ जनावर एउटा पशु भए पनि ऊ भेडाको बछेडा के हुन्छ, घोडाको भेडाको बछेडा के हुन्छ, आफ्नो आमाको अघि पछि र हजारौँको बथानमा पनि उसले आफ्नो आमालाई चिनिरहेको हुन्छ। त्यो एउटा पशु जनावर घाँस खाने भए तापनि त्यतिसम्म उसलाई ज्ञान हुन्छ। त्यस्तै प्रकारले मान्छे पनि राम्रो र नराम्रो पनि कर्म हो, उसको कर्म उसको अघि र पछि हिँडिरहेको हुन्छ। त्यसो भएर तिमी जहाँ जान्छौ, भगवान्ले भन्नुहुन्छ, तिमी जहाँ जान्छौ तिम्रो छाया त्यहीँ जान्छ र त्यस्तै कर्म हो र भगवान्ले भन्नुहुन्छ। त्यसो भएर तपाईँ यहाँबाट विदेश जाँदैमा, तपाईँ धनी बन्दैमा, तपाईँ गरिब हुँदैमा त्यो तपाईँको कर्म दिन दशा ग्रहले गराउने हो कि। त्यसो भएको कारणले अब राम्रा बलिया राम्रा ग्रह छन्, योगहरू राम्रो छन्, मान्छे सुखी सम्पन्न बन्छ कि। अब नराम्रा योगहरू छन् भने के हुन्छ भन्दा समय परिस्थिति नराम्रो आयो भने के हुन्छ, सबै हानि नोक्सानी हुन्छ। त्यसो भएर भनिएको छ कर्मभन्दा ठुलो फल केही पनि हुँदैन। केही गर्न बन्न चाहनुहुन्छ भने कर्म गर्नुहोस् भनिएको छ, कर्म गर्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो,
हेलो।
नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरै बारे।
जन्ममिति बताउनुहोस्।
2044।
2044 हो?
हजुर। वैशाखको 3 गते राति 11:05।
वैशाखको 3 गते रातिको 8 बजेर 11 मिनट।
11 बजेर 5 मिनट।
11 बजेर 5 मिनट हो। जन्म जिल्ला?
हजुर बागलुङ।
हजुर।
बागलुङ।
ल 44 सालले 36 37 38 वर्षको हुनुभयो होइन?
हजुर।
के बारको जन्म हो? यहाँ त बिहिबारको जन्म, वृश्चिक राशि आउँछ त।
हजुर।
हो?
हो।
तपाईँ त विदेश जानुपर्छ भनेको छ, के गर्नु आहा?
विदेश जानुपर्ने हो, खै भिसा आएन।
अनि किन आउँदैन? तपाईँ विदेश गएर आएको कि जागिर खाएर छोड्या हो त?
गएर आएको।
अनि विदेश गएर आइसकेपछि भिसा आएन भनेर हुन्छ त। अनि छोरा कति छन् तपाईँको?
छोरा एउटा।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हुन्छ।
अब तपाईँ 44 वर्ष हुनुभयो, 44 वर्षले अहिले तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्, तपाईँ त्यहाँ टेलिभिजन हेर्नुहोस्।
38 वर्ष।
उहाँले भन्नुभएको छ 2044 साल 1 महिना 3 गते, 1 महिना 3 गते बिहिबार परेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नुपर्छ। तपाईँको चिनाको कुण्डलीमा ग्रहले के हुन्छ भन्दाखेरिमा कहिल्यै पनि मानिसलाई यसरी राख्दैन। तपाईँले भन्नुभयो तपाईँ त विदेश जानुपर्छ भनेर मैले भने तपाईँको भिसै आएन भन्नु। तपाईँ विदेश गएर 8-10 वर्ष 2-4 वर्ष बसेर आइसकेका मान्छे हो। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा बुध, बृहस्पति, शुक्र, राहु छ। तेस्रो स्थान, चौथो स्थान हो बुध र बृहस्पतिले के हुन्छ, ढिला सुस्ती हुन्छ। के गर्न ढिलो हुन्छ? बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेशी नागरिक हुन ढिलो, पुत्र हुन ढिलो।
ल बिहा गर्नुभयो अरे, छोरा पनि भयो अरे, विदेश पनि गएर आउनुभयो अरे, विदेशी नागरिक हुन ढिलो, सुखी सम्पन्न हुन ढिलो। चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। चौथो स्थानको राहु दशौं स्थान केतुले धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र शुक्र अमात्ययोग छ, अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ भनेको छ। कसैले सापट्टि लगेर खाने कि घर जग्गा जमिन धरौटी जाने कि काहीँ लगानी गरेर डुब्ने कि अब कसैको छोरा नभएर खाने। तपाईँका छोरा बृहस्पति ग्रह केन्द्रपति छ, छोरा पनि हुन्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, पढाइमा डिस्टर्ब गर्छ। अब अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, मेरो एक रुपियाँ पनि खाएको छैन भन्नु होला, तपाईँको जग्गा जमिन बाटोमा सरकारले रोड हानिदिन्छ। तपाईँको भिरै भए पनि बारी नै भए नि खेतै भए नि बाटो पर्छ। राहु र बुध जडयोग, जडयोगले के हुन्छ? पढाइमा डिस्टर्ब गर्छ, वृद्ध अवस्थामा मानसिक सन्तुलन गुमाउँछ भनेको छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ। राहु र शुक्र अमात्य योग, राहु र बृहस्पति गुरुचण्डाल दोष, राहु र बुध जडयोग, यो ग्रहको शान्ति गर्नुहोस्। बुध र बृहस्पति एकै ठाउँ बसेको छ, बृहस्पतिको पोखराज अथवा बुधको पन्ना धारण गर्नुहोस्, छिटो कर्म अगाडि बढ्छ। पञ्चम स्थानमा सूर्य छ, पञ्चम स्थानको उच्चको सूर्यले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको छ। पञ्चम स्थानको सूर्यले सरकारी जागिर दिन्छ, हाड विषयमा अध्ययन गर्नुपर्छ, बिचमा अवरोध गर्छ। छैटौँ स्थान मङ्गल छ, पुलिस सेना आर्मीको जागिर दिन्छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान अष्टम स्थान नवमा कुनै ग्रह छैन, दशम स्थान केतु छ, पिता माताको स्वास्थ्यमा छिटो समस्या आउँछ, जन्मदिने माता पिता सासू ससुराको। 11मा कुनै ग्रह छैन, 12औं स्थानमा शनि छ, 12औं स्थानको शनिले विदेशै बस्नुपर्छ भन्छ। 12औं स्थानको चन्द्रमाले विदेशी डलर कमाउँछ। 12औं स्थानको शनि र चन्द्रमा विषयोग छ, विषयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। खाइसकेको जागिर छोड्ने, विदेशै बस्छु भनेर गइयो भने फर्केर आउने, शनि र चन्द्रमा विषयोगले विदेशबाट पनि त्यति सन्तोष हुँदैन भनेको छ। अब तपाईँको लग्नको मालिक केन्द्रपति भएर चौथो स्थानमा बस्यो भने अहिलेसम्म म विदेश गएको छैन, भिसा आएन भनेर हुन्छ त? गल्फ कन्ट्री दुई तिनवटा देशमा पुगेर आइसक्नुभयो, अहिले युरोपतिर कतातिर उस्तै परे दुई नम्बरी बाटो भएर अमेरिकातिर छिर्न खोज्नु भएको थियो होला, बिग्रिया होला त, अनि के गर्ने? अहिले तपाईँ 38 वर्षको हुनुभयो, 38 वर्षमा तपाईँलाई अहिले मङ्गला पिङ्गला ग्रह चलेको थियो, 36 वर्षमा राम्रो, 22 वर्षदेखि 30 31मा विदेश गएर आउनुभयो, अहिले नराम्रो ग्रह चलिरहेको छ, विदेशको यात्रा हुन्छ भनेको छ। अब ग्रह शान्ति गर्ने, विश्व आउँछ विदेश लाग्ने हो, त्यसो भएर विदेशै जाने कुण्डली। अब हामीले के भन्छौँ भन्दा जागिर छ जागिर खानुहोस्, विदेश छ विदेश जानुहोस्, व्यापार छ व्यापार गर्नुहोस्, राजनीतिक छ राजनीतिक गर्नुहोस्। तपाईँको चिनाव कुण्डली के हो? 12औं स्थानको शनिले विदेशै जा भन्छ। शनि र चन्द्रमा विष व्यापार गरो भने अरबपतिको बिजनेस व्यापार गर्नु भने तपाईँ चाहिँ रोडपतिमा जिरोमा आउनुहुन्छ भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र शुक्र अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। अब मसँग अरब खरबौँ पैसा छैन, कति खाला भन्नुहोस्। तपाईँसँग अरब छ खरब छ खरबै खान्छ, हजार छ हजारै खान्छ, सय छ सय नै खान्छ। कुराकानी त्यसरी बुझ्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा गुरुजी।
जन्ममिति बताउनुहोस्।
2056 साल
हजुर,
5को महिना 31 गते,
7को महिना
5को भदौ
भदौको कति गते?
31 गते 3/1
5 महिना 31 गते। समय भन्नुहोस्।
बिहानको 6:45 गुरुजी।
बिहानको 6:45। जन्म जिल्ला?
गुल्मी।
जन्म जिल्ला गुल्मी। 24 वर्ष, 25 26 वर्षको हुनुभयो त तपाईँ त होइन?
हजुर।
26 पुगिसक्नुभयो भदौको 31 गतेदेखि होइन?
हजुर हो।
26 पुगेर पनि 26 5 महिनाको भइसक्नुभयो। 26 वर्ष 5 महिना 26.5 वर्षको हुनुभयो। के बारको जन्म? यहाँ बिहिबार आउँछ।
मेरो बिहिबारको जन्म हो गुरुजी। अनि मैले चाहिँ बिहे गरेको छैन। अनि मैले चाहिँ पहिल्यै चाहिँ के अरे एकचोटि चाहिँ बिहे गर्नु नगर्दै गरेको छैन बिहे चाहिँ, बिहेको कुरा आइरहेको हुन्छ। अनि मैले चाहिँ पहिले चाहिँ एकचोटि चाहिँ विवाह गरिसकेको छु पिपलसँग।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँ छुट्टिनुहोस् टेलिभिजनमा, यहाँ धेरै कहानी बताउनु पर्दैन। तपाईँले मैले बिहे गरिसकेको छु यस्तो उस्तो यताउता भन्ने हो भने तपाईँ वाट्सएप भाइबर फोनमा कुरा गर्ने, लाइभ प्रोग्राममा त्यो कुरा हुन सक्दैन। उहाँले भन्नुभएको छ 2056 साल 5 महिना 31 गते बिहिबार परेको छ। अनुराधा नक्षत्र दोस्रो चरण निबाट नाम उठेको छ। अनुराधा नक्षत्र दोस्रो चरण निबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नु। तपाईँले लाइभ प्रोग्राममा बिहे गरिसकेको छु यस्तो उस्तो यहाँ भन्नु पर्दैन। तपाईँको विवाह बिग्रिन सक्ने सम्भावना बढी। लग्न स्थानमा बुध छ, लग्न स्थानको उच्चको बुधले शुभ फल दिन्छ, ढिला सुस्ती हुन्छ।
बिहा हुन ढिलो, थाइ जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, सन्तान हुन ढिलो भन्छ। दोस्रोमा कुनै गर्छन् तेर्सो स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। तेर्सो स्थानको महालक्ष्मी योगले धन दिन्छ, तर धन सम्पत्ति टिक्न दिँदैन, अलक्षिण योग हुन्छ भनेको छ। तेर्सो स्थान मङ्गलले आफूभन्दा पछाडि भाइ पनि आउँदैन, भाइ आयो भने ढिलो आउने, भाइसँग वैचारिक द्वन्द्व हुने, बहिनी आउने, भाइ आयो भने ढिलो आउने भनेको छ। चौथो स्थानमा कुनै गर्छन् पञ्चम स्थान केतु, 11 स्थानमा राहु छ। पञ्चम स्थान केतु 11 स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, बिचैमा पढाइ छुट्न पनि सक्छ, ब्रेक हुन पनि सक्छ भनेको छ। पञ्चम स्थान केतु 11 स्थानको राहु यस्तै श्रीमानको पनि छ भने आफ्नै सन्तान नभएर हाहाकार पनि मचाइदिन्छ भनेको छ। छैटौँ सप्तममा कुनै गर्छन् अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। अष्टम स्थानमा शनि र बृहस्पति विवादित योग छ, जे गर्दा पनि विवादै विवाद आउँछ भनेको छ। अष्टम स्थानको बृहस्पति बस्नु महिलाको त्यति राम्रो होइन, रजोगुणमा सन्तान उत्पादनमा हर्मोनमा समस्या ल्याउँछ भनेको छ। छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ, गाह्रो हुन्छ सन्तान हुन भनेको छ। नौ दशौँमा कुनै गरेछन् 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको शुक्रले धन दिन्छ, सरकारी जागिर दिन्छ। राहु र शुक्र अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सूर्यले इन्टरकास्ट जेठो केटो पर्न पनि सक्छ, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष अथवा इन्टरकास्ट पनि विवाह हुन सक्छ, पति सुख मिल्दैन भनेको छ। तपाईँको चिना कुण्डलीमा पति सुख छैन, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश, एकै ठाउँमा बस्ने, बसे पनि सन्तान हुन गाह्रो हुने, सन्तान भए पनि टाढा टाढा हुने भनेको छ। अब तपाईँ कति वर्ष भन्दाखेरिमा 56ले कति वर्ष हुनुभयो? 24, 25, 26 वर्ष, 26.5 वर्षको हुनुभयो तपाईँ। 26.5 वर्षमा तपाईँलाई के गरेर चलेको थियो भन्दा 22 वर्षभन्दा अगाडि तपाईँले 18, 19, 20, 21 वर्षमा बिहा गर्नुभएको भने तपाईँको घरबार पनि हुन्छ, जागिर भएको, विदेश गएको राम्रो बुढो पनि पाउनुहुन्छ। यदि तपाईँले 23, 24, 25, 26 वर्षमा बिहा गर्नुभएको भने तपाईँको घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान पनि भयो घरबार पनि भयो भने वैचारिक द्वन्द्व बढ्ने, भयङ्कर नराम्रो गरेर चलेको छ। सङ्कटा ग्रह चले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कोलहत सदनम, घर छोडेर टाढा रहनुपर्छ, विदेश जानुपर्छ, मातापितालाई असर गर्ने, बुढाबाट टाढा बस्ने, केही समस्या बन्ने, बिरामी हुने, चोटपटक लाग्ने, केही मुद्दा मामलो आउने, भयङ्कर नराम्रो ग्रह चलिरहेछ तपाईँलाई, सङ्कटा ग्रह चलिरहेछ। 4 वर्ष राहु, 4 वर्ष केतु। यदि 23, 24 वर्षमा बिहा गर्नुभएको भने कि तपाईँको बुढाको जागिर छैन, कि सम्बन्ध राम्रो छैन, कि सन्तान पुत्र दिन गाह्रो गर्ने, त्यसो भएर तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। अब 18मा 20मा बिहा गर्नुभयो भने छोरा पनि हुने, छोरी पनि हुने, बुढा विदेश गएको, जागिर खाएको, राम्रो बुढो पर्ने भन्छ। तर 22देखि 23, 24, 25मा बिहा गर्नुभएको भने केही जीवन स्टेकल नै बन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। त्यो 9वटा ग्रह 12वटा कोठामा बसेका हुन्छ। त्यसो भएर तपाईँहरूलाई हामीले के छ भन्दाखेरि तपाईँको सम्बन्धमा केही समस्या आउन सक्छ भन्ने कुरा समस्या हुन सक्छ। अब नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो भने तपाईँको 100मा 100 गुण मिले पनि 36मा 36 गुण मिले पनि समस्याको विषय बन्छ। नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको रहेछ भने। यदि राम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको छ, गुणहरू पनि मिलेका छैनन्, थोरै मिलेका छन् भने पनि केटालाई पनि राम्रै ग्रह चलेको थियो, केटीलाई पनि राम्रै ग्रह चलेको थियो भने घरबार मजासँग हुन्छ, घरबार पनि हुन्छ, सन्तान पनि हुन्छन्, जीवन सुखमय समृद्धमय पनि बित्छ। र नराम्रै ग्रह चलेको बेला बिहा गर्नुभएको थियो, केटीलाई पनि नराम्रो थियो, केटालाई पनि नराम्रो थियो, तर शान्ति स्वस्ति गरे केही राम्रो हुन्छ र तर चाहिँ गरिएन भने के हुन्छ, हानि नोक्सानी हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, आफूले लभ म्यारिज गर्नु छ, एरेन्ज म्यारिज गर्नु छ, कोर्ट म्यारिज गर्नु छ, पेपर म्यारिज गर्नु छ, जुन कुन म्यारिज गर्न चाहनुहुन्छ तपाईँ, तर तपाईँले जीवन पद्धतिमा पछि गएर नराम्रो हुन्छ, कारण किन, के कारणले नराम्रो हुन्छ भन्ने कुरो बुझ्ने हो। त्यसो भएर कतिले हेराइरहेर विवाह गरे पनि समस्या बनेको छ, किन समस्या बनेको छ त? ज्योतिष कहाँ हेराउन जानुभयो, हेराउन जाँदाखेरि राम्रा तपाईँका 36मा 36, 32, 33वटा गुण, 34वटा गुण मिलेका छन्, 36मा 36वटा गुण मिलेका छन्, बिहा गर्नुहोस् भनिदियो। तर नराम्रो ग्रह चलेको थियो, घरबार बिग्रियो। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाउँछ हामीहरू भन्छौँ। जीवन पद्धति कस्तो भने चिनामै हुन्छ नराम्रो योगहरू। चिनाको योगमा श्रीमान हराउने, श्रीमती हराउने चिनाकै कुण्डलीमा हुन्छ। त्यसो भएर धन सम्पत्ति छ भनेर घमण्ड गरेर अहमता गर्नु पनि भएन र छैन भनेर रुँदै कराउँदै हिँड्नु पनि भएन, कसैले दिनेवाला छैन। छ सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। अवश्य पनि हुन्छ एकचोटि। कलियुगमा के हुन्छ, हुने मान्छे नहुने, नहुने मान्छे हुने, यो सुनिश्चितता हो। त्यसो भएर सबैभन्दा ठुलो त कर्मभन्दा अरू केही पनि छैन। आफ्नो कर्म चिनिएन भने गाह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर बच्चा जन्माउनु ठुलो कुरो होइन, बच्चालाई आफ्नो कर्म सिकाउनु ठुलो कुरो, आफ्नो संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश, आफ्नो वेशभूषा, भाषा, कर्म चिनाउनु सबैभन्दा ठुलो कुरा हो। तपाईँ जुन देश जुन राष्ट्रमा जन्मिनु भएको छ त्यो देश राष्ट्रको परिस्थिति के छ त्यही अनुसारको तपाईँ कर्म, त्यही अनुसारको पढाइ, त्यही अनुसारको शिक्षा, त्यही अनुसारको तपाईँको के हुन्छ वातावरण बनेको हुन्छ र त्यही अनुसारको तपाईँ कर्म हुन्छ। त्यसो भएर आफूले आफ्नो कर्मलाई पनि चिन्नुपर्छ। नराम्रो समय भनेको के हो, परिस्थिति भनेको के हो, जीवन भनेको के हो। हामीले त तपाईँहरूलाई भन्छौँ नि, पृथ्वीमा यो तीनवटा चिज कहिले पनि प्राप्त गर्ने होइन। जीवन पनि पृथ्वीमा तपाईँले यो एकचोटि लिएर आइसक्यो, जीवन सही सदुपयोग गर्ने हो, फेरि यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त हुन सक्दैन। यो लाइफ भनेको त्यस्तो हो र समय पनि त्यस्तै हो। समय त बितिसक्यो, बितेको समय बितिसक्यो। त्यसो भएर लाइफ टाइम चार्ली भन्छ, त्यो समयलाई चिन्नुपर्छ। समय चिनिएन भने बर्बाद हुन्छ। अब जुनसुकै मौसम अनुसारको वातावरण अनुसारको के भन्छ, पृथ्वीमा वातावरण मौसम अनुसार तपाईँको पढ्नै पर्छ, विशेषज्ञ बन्नै पर्छ भन्ने छैन कि। तपाईँलाई समयले सिकाएको छ, यो समय पद्धति आयो, यो खेतीपाती लगा भनेर समयले सिकाएको छ, मौसमले, ऋतुले। त्यस्तै तपाईँको चिना कुण्डलीमा पनि के ग्रह छ त, के गर्न राम्रो छ त भनेर छ के त्यहाँ, त्यसभित्र लेखिएको छ। 12वटा कोठा 9वटा ग्रहले लेखिएको छ। त्यो नलेखिएको हुन्थ्यो भने किन बनायो, किन त्यो ज्योतिषशास्त्रको उत्पत्ति भयो र पृथ्वी घुम्छ भन्ने हो, पृथ्वीमा सूर्य छन्, चन्द्रमा छन्, किन भन्ने हो, किन पढिन्छ भनिन्छ। त्यसो भएर तपाईँको चिना कुण्डलीले लेखिएको हुन्छ सबै योगहरू शुभ अशुभ।
त्यसो भएर तिनको के छ र विधि र पद्धति छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर आकाशमा तपाईँ पृथ्वीमा जन्मेर तपाईँलाई नियम कानुन लाग्छ कि लाग्दैन? तपाईँले केही अपराधी जन्य कार्य गरे तपाईँ नियम कानुन लाग्छ, तपाईँ त्यसमा बाँधिनुपर्छ, त्यो नियम कानुन अनुसारको फल भोग्नुपर्छ। एउटा आकाशमा रहने ग्रहलाई पनि नियम कानुन छ। सूर्य ग्रह एउटा राशिमा एक महिनाभन्दा बढी बस्न नपाइने, चन्द्रमा 2.25 दिनभन्दा बढी बस्न नपाइने, घुम्ने। कुनै पनि वैज्ञानिक, तपाईँ कुनै पनि एस्ट्रोलोजी, कुनै पनि वैज्ञानिक पद्धतिमा परीक्षण गरेको व्यक्तिले होइन ग्रहहरू छैनन्, आकाशमा एउटा राशिमा एक महिना बस्दैनन्, हुँदैन, हुँदै होइन यो भन्न कसैले सक्छ? त्यसको प्रुफ केही छ त? छैन। त्यसो भएर पृथ्वीमा सूर्य ग्रहबाट जन्मेका काश्यप सन्तान, अत्रि गोत्र, काश्यप गोत्र, आङ्गिर गोत्र, भृगु गोत्र, भारद्वाज गोत्र, यी गोत्रहरू कसरी रहे? पृथ्वीमा स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्ग मानिसहरूको किन जन्म हुन्छ? कोही पुरुष भएर जन्मिन्छ, कोही स्त्री भएर जन्मिन्छ, कोही नपुंसक भएर जन्मिन्छ, किन? तपाईँको चिना कुण्डलीमा नपुंसक जन्मिन लेख्यो भने तपाईँ नपुंसक जन्मिनुहुन्छ, तपाईँको चिनाकै कुण्डली। अनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार जात कसरी भए, किन भए त यी चार जातहरू? चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, चारवटा वेदको उत्पत्ति किन भयो? चार जात 36 वर्ण भनेको के हो? कहराका 36वटा अक्षर, 0 देखि 9 सम्म अङ्क किन बन्यो? बन्नुपर्ने कारण के थियो? सूर्यदेखि केतुसम्म 9वटा ग्रह किन बने? 6वटा ऋतु किन बने? 12वटा महिना किन बने? 7वटा बार किन बने? बारको अर्थ के हो? त्यसमा छ नि नियम पद्धति। श्रीमद् भागवत कसले लेख्यो, कहाँ लेख्यो, किन बन्यो? हो, सत्यता हो कि असत्यता हो यो त? यदि असत्यता हो, हुँदै होइन भने मठ मन्दिरहरू किन बन्छन्? विश्वमा बनिरहेका छन् मठ मन्दिरहरू, जुनसुकै देशमा पनि बनेका छन्, यो बनाउनु पर्ने कारण के हो? त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो तपाईँकै कर्ममा हुन्छ नि कि। अब कस्ता चिजलाई विश्वास गर्ने, कस्ता चिजलाई नविश्वास गर्ने भन्ने कुरा हो। हामीले भन्छौँ कलियुगमा कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिन्छ, आँखाले देख्दै नदेखेका घटनाका नामहरू सुनिन्छ। कलियुग हो। कलियुगमा मानिसलाई कहाँबाट कहाँ के हुन्छ भन्ने कुरो पत्तै हुन्न। नपत्याउने ठाउँमा पनि बाढी, पहिरो, भूकम्प, दैवी प्रकोप हुन जान्छ, जसलाई त आदि दैव प्रकोप भनिन्छ। आदि दैवी प्रकोप भनेको के छ? अचानक भइपरि आउने कि हो। त्यस्तै जीवन पनि त्यस्तै हो। जीवनमा पनि अचानक नराम्रो समय पनि आउँछ, अचानक राम्रो समय पनि आउँछ। त्यो राम्रो र नराम्रो समयलाई आफूले चिन्नुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि भाग्य छ भने आउँछ, र भाग्यलाई चिन्न जानेन भने आएको भाग्य पनि फर्केर जान्छ अरे। हो, त्यस्तै हो। सूर्य पनि बिहान उदाउँछन्, दिनभरि लाग्छन्, पृथ्वी घुम्दै जाँदा अस्ताउँदै जान्छन्। रातिमा चिसो हुन्छ, दिउँसोमा सूर्य लाग्छन्, न्यानो तातो हुन्छ। समय पनि त्यस्तै हो। त्यसो भएर यो समय परिस्थितिले के हुन्छ भन्दा मानिसलाई सफल असफल बनाउँछ। त्यसो भएर अब भोक लागेको छ भने खाना खानै पर्छ, तब मात्र आनन्द आउँछ। अब भोक लागेको छ, खानाको अगाडि नै सुगन्ध सुनेर पेट भरिँदैन। त्यस्तै जीवन पनि त्यस्तै हो, कर्म त गर्नु पर्यो आफूले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू बनेका हुन्छन्, कर्मभूमि, जन्मभूमि, स्वर्ग, नर्क, जन्म, मृत्यु, कर्म। तपाईँको यो पृथ्वीमा के गरेर जन्म भयो, कसरी जन्म भयो र कसरी मृत्यु हुन्छ चिनामा। त्यो 12वटा कोठा 9वटा ग्रहले जन्म र कर्म लेखेको हुन्छ। मृत्यु पनि त्यहीँ लेखेको हुन्छ, स्वर्ग पनि त्यहीँ लेखेको हुन्छ, नर्क पनि त्यहीँ लेखेको हुन्छ। त्यसो भएर यो हामीले पृथ्वीमा जे जति कर्महरू गर्छौँ, यी आत्मा भनेका यी सूर्यमा गएर मिलन हुन्छ, मन भनेको चन्द्रमामा गएर मिलन हुन्छ भने यी प्राण वायु मङ्गल भनेका यी के हुन्छ, मङ्गल ग्रहमा गएर मिलन हुन्छ। वाणी बोलीहरू बुध ग्रहमा गएर मिलन हुन्छन् भने विद्या बुद्धि धन सम्पत्ति ज्ञान धर्महरू के हुन्छन्, बृहस्पति ग्रहमा गएर मिलन हुन्छ।
र माया प्रेम स्नेह सौन्दर्य सुख सुविधा भनेको शुक्र ग्रहमा गएर मिलन हुन्छ। शनि ग्रहमा भनेको मृत्यु भय रूपी यमराज बन्छ, शनि ग्रहमा गएर मिल्छ। त्यसो भएर सूर्य भनेको आत्मा हो, चन्द्रमा भनेको मन हो, मङ्गल भनेको रगत नशा पराक्रम हो भने, बुध बाणी बोली हो भने, बृहस्पति भनेको ज्ञान हो, शुक्र भनेको सेवा सुविधा हो भने, शनि भनेको नाभि हो भने, राहु भनेको जिब्रो हो भने, केतु भनेको श्वास प्रश्वास हो। त्यसो भएर भगवान भन्नुहुन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर्नुहोस्। तपाईँको शरीर नै ब्रह्माण्ड हो। सबभन्दा पहिला तपाईँको शरीरमा पञ्चतत्त्वले मिलेको छ, यो पञ्चतत्त्वको शरीर नै तपाईँको ब्रह्माण्ड हो। त्यसो भएर सब भगवानलाई चिन्नुभन्दा पहिला आफूलाई चिन्नु आवश्यक छ। जो मान्छेले आफूलाई नै चिनेको छैन भने भगवानलाई कसरी चिन्छ? त्यो होइन। सबैभन्दा पहिला आफूलाई चिन्नुहोस्। आफूलाई कसरी चिन्नुहोस्? मेरो नाम राशि नक्षत्र यो, म यो बार जन्मेका, मैले यो कर्म गर्नुपर्छ, मलाई यो गरी खान लेख्या छ भनेपछि आफूलाई चिन्नुहोस् पहिला, त्यसपछि भगवानलाई चिन्ने हो। तर आफूलाई चिन्न सक्नु भएको छैन भने भगवानलाई कसरी चिन्ने, अर्को मान्छेलाई कसरी चिन्ने? तपाईँ आफैले आफैलाई चिन्नुहुन्न भने अर्कोलाई चिन्न सक्नुहुन्छ? तपाईँ सक्नुहुन्न। त्यसो भएर सबैभन्दा पहिला आफूलाई चिन्नुपर्छ अरे कि। आफूलाई चिनिएन भने अर्कालाई चिन्न कसरी? आफैलाई चिनेको छैन त त्यसले आफैले जाने बुझेको छैन त अर्कालाई के सिकाउँछ, के उद्देश्य दिन्छ, के बाटो दिन्छ, के योजना बना भन्छ? तपाईँसँगै योजनाको तयारी छैन, तपाईँसँग कुनै सिप इलम बुद्धि विद्या बुद्धि सिप खुबी छैन अनि तपाईँले अर्कालाई खुबी बुद्धि सिप इलम दिएर हुन्छ? हो। त्यसो भएर तपाईँसँगै ज्ञान छैन भने अर्कालाई ज्ञानी बनाउँछु भनेर हुन्छ? हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ ज्ञानी मानिससँग विद्वानसँग भारी बोकेर हिँड्नु राम्रो हुन्छ अरे, मूर्खसँग धन बोकेर हिँड्नुभन्दा पनि। मूर्ख भनेको के हुन्छ नि त? व्यक्तिसँग धन बोकेर भारी, धनको भारी बोकेर हिँड्नुभन्दा, मूर्ख व्यक्तिसँग पैसाको भारी बोकेर हिँड्नुभन्दा ज्ञानी व्यक्तिसँग भारी बोकेर हिँड्नु राम्रो हुन्छ। त्यसो भएर मूर्खता भनेको के हो भने एक दिन अवश्य पनि विनाश हुन्छ अरे। त्यसो भएर मान्छेले धेरै मूर्ख गर्नु पनि हुन्न कि, धेरै चिन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। अर्काको भनाइमा, अर्काको विचारमा र अर्काको सिद्धान्तमा लागियो भने अवश्य पनि तपाईँ एकचोटि लड्नुहुन्छ। त्यसो भएको कारणले यो जीवन पृथ्वीमा कलियुगमा मानिसहरू खालि अर्काको लैलैमा मात्र लाग्छ, पृथ्वीमा अर्काको लैलैमा मात्र लाग्छ। जन्मेदेखि आफ्नो कर्म र आफ्नो उद्देश्यमा मान्छे कहिल्यै पनि लाग्दैन। त्यसो भएर अर्काको भनाइ, अर्काको विचार, अर्काको सिद्धान्तमा लाग्नाले हिँड्नाले त सबैले दुःख पाइन्छ। कोहीले भएर दुःख पाएछ, कोहीले नभएर दुःख पाएछ, कोहीले नभएर पनि अयस आराम भइरहेछ, कोहीलाई भएर पनि अयस आराम छ। यो प्रकृति हो। प्रकृतिले तपाईँलाई कस्तो फल दिने भन्ने कुरो हुन्छ। यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँका चिनाका कुण्डलीमा हुन्छन् हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र। तपाईँहरूले आफै कल्पना गर्ने हो कि यो तपाईँहरू अङ्कहरू गन्दै जानुहुन्छ। 1 10 100 1000 10,000 लाख 10 लाख करोड अरब खरब 10 अरब पद्म 10 पद्म सङ्ख्या असङ्ख्य भन्ने हुन्छ। यो गन्दै जाँदा के हुन्छ? असङ्ख्य भन्ने हुन्छ कि प्राद्मसम्म गन्न सकिन्छ। 0 देखि 1 देखि लिएर 25 अङ्कसम्म प्राद्म हुन्छ। त्यो प्राद्ममा गएर पृथ्वीको अन्त्य हुने हो, त्यहाँभन्दा अगाडि हुँदैन। त्यो प्राद्ममा पुग्नको लागि तपाईँको पृथ्वीमा मानवले बस्ती भरिएर पृथ्वीमा ढुङ्गो माटोभन्दा पनि बढी मानिस भइसक्यो भने तब मात्र पृथ्वी प्रलय हुन्छ, त्यहाँभन्दा अगाडि कुनै सम्भव छैन। त्यसो भएर प्राद्ममा गएर पृथ्वीको अन्त्य हुने हो। त्यो हुनको लागि कतिौँ पुस्ता, लाखौँ करोडौँ अरबौँ पुस्ता लाग्छ। त्यसो भएर कसैले पृथ्वी चाहिँ भस्म हुँदैछ भनेर पत्याउने कुरा हुन्छ त हुँदैन। त्यसो भएर के हुन् भने पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तपाईँहरूका ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर सबैको पालो आउँछ। भगवान्ले भन्नुहुन्छ पृथ्वी घुम्छ, पृथ्वी गोलो छ, सुनिश्चित अवश्य भेट हुन्छ, एकचोटि सुनिश्चित अवश्य भेटघाट हुन्छ भनेको छ। त्यसो भएर भगवान भन्नुहुन्छ भूतकालमा भुलिसक्यौँ के के भयो हामीले, भूतकालमा हामीले के गरियो त, के गरिएन त, के बाँकी थियो त, के भयो त, राम्रो भयो कि नराम्रो भयो कि, राम्रा कर्महरू गरिए कि नराम्रा कर्महरू गरिए कि, के के गरियो त्यो भूतकाल भनेको बितिसक्यो। वर्तमानमै गर्नुपर्छ हामीले, वर्तमानमा सुधार्नुहोस्। तपाईँ यो वर्तमानमा नै सुधार्न सक्नु भएन भने भविष्य कसरी निर्धारण हुन्छ? तपाईँले अहिले के गर्दैछु म भन्ने थाहा पाउनुहुन्न भने भविष्यमा मैले के गर्ने भन्ने थाहा पाउनुहुन्छ त पाउनुहुन्न। त्यसो भए वर्तमानलाई सुधार्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ। भूतकालमा के के भयो भुलिसक्यौँ हामीले, वर्तमान नै गर्नुपर्छ हामीले। भविष्यमा के के हुन्छ थाहा छैन हाम्रो, भगवान्कै भरोसामा हुन्छ जीवन राम्रो हुन्छ। भविष्यको जीवन भनेको त भगवान भक्तिमा हो। तपाईँ बेलुका खाना खाएर सुत्नुभयो भने बिहान उठ्दाखेरि तपाईँको सास बन्द भयो भने संसार पनि छोड्न सक्नुहुन्छ। त्यसो भएर भगवान्कै भरोसामा हुन्छ जीवन राम्रो। भोलिको जीवन भनेको चाहिँ भगवान हो। त्यसो भएर वर्तमानलाई सुधार्न सिक्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ। अब तपाईँ आफैले आफैलाई चिन्नुहुन्न, वर्तमानलाई सुधार्नुहुन्न, अनि भोलिको सपना देखेर हुन्छ? तपाईँ 10 वर्षपछिको 20 वर्षपछिको सपना देख्न थालेर अहिले हुन्छ? अहिले आफ्नै हरिबिजोग छ, आफूलाई खान पनि पुगेको छैन, लाउनु पनि पुगेको छैन, आफ्नै दिन दशा ग्रह नक्षत्र जताततै दौड धुप हानि नोक्सानी छ, अनि भविष्यको योजना र भविष्यमा यो गराउँछु भनेर हुन्छ त हुँदैन। त्यसो भएर वर्तमानलाई सुधार्न सिक्नु पर्यो। अब वर्तमानलाई नै चिन्न मन लाग्दैन अनि भविष्य चिन्दिन्छु भनेर हुन्छ? त्यो त भनेको के हो भने झुटको खेती हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा झुटको खेती छिटै फैलिने, झुटको खेतीमा छिटै मान्छेहरू विश्वास गर्छन्। के हुन्छ भन्दाखेरिमा फलफुलहरू फुलेको फुल फलेको फलका बोटहरू के हुन्छन् त भन्दा भारी हुन्छन् कि। त्यसो भएको कारणले नफुलेका फुल बोट बिरुवा र नफलेका बोट बिरुवाहरू के हुन्छन् भन्दा हलुका हुन्छ। त्यस्तै मानिसको के हुनुपर्छ अरे कि जग हुनुपर्छ। घरको जग बलियो भने बल्ल घर बलियो हुन्छ अरे कि। त्यसो भएर मान्छेको जग बलियो छ भने बल्ल मान्छे बलियो हुन्छ। अब आफ्नै घर छैन, आफ्नै सम्पत्ति छैन, आजसम्म दुनियाँको खाएर ठगेर हिँडेको छ भने त्यही मान्छेले प्रगति गर्ला त? त्यो त गफ लगाइदिएको, त्यहाँभन्दा धेरै खान पाइन्छ भनेर गफ लगाइदिया हो। त्यसो भएर त्यो आफूले विचार गर्ने र आफ्नो कर्म चिन्नुपर्छ। कसैले राम्रो कर्म गर्दा गर्दै नराम्रो पनि हुन्छ, कसैले कसैको भनाइमा लागेर अर्थी उपदेश र औषधि सधैँ तिता हुन्छन्, यी कर्मका खेल हो। त्यसो भएर आफूले बुझियो भने राम्रो हुन्छ भन्ने कुरो। अब तपाईँलाई त हामीले के भन्ने हो भने चोट लाए उपचार गर्नुहोस् ठिक हुन्छ भन्ने हो। रोग लागेपछि उपचार गर्नुहोस् ठिक हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस्तै दिन दशा ग्रहले तपाईँलाई राम्रो गरेपछि राम्रो हुन पनि सक्छ नहुनु पनि सक्छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, तपाईँ आफ्नो जीवनको ग्यारेन्टी त छैन, तपाईँले अरू कसैको जीवनको ग्यारेन्टी लिन सक्नुहुन्छ र सक्नुहुन्न। पृथ्वीमा जन्मेको जीवनको त ग्यारेन्टी छैन भने यही जीवनमा मान्छेले बनाएका चिज वस्तुहरू गरेका कर्महरूको ग्यारेन्टी हुन्छ र? त्यो त सम्भव छैन। हो, त्यसो भएर यो जीवनमा पृथ्वीको त ग्यारेन्टी छैन भने त यही मान्छेले बनाएका चिज वस्तुको ग्यारेन्टी होला त? त्यो त सम्भवै छैन। त्यसो भएर जीवन भने पनि त्यस्तै हो, मान्छेले गरेका कर्म पनि त्यस्तै हो। तर जीवनकै ग्यारेन्टी छैन भने गर्नै छोड्नुपर्छ, बन्दै गर्नुपर्छ भनेको होइन, तर गर्दै जानुपर्छ, तब राम्रो बन्दै जान्छ। बोट बिरुवा लगाएपछि फुल्न पनि सक्छ, फल्न पनि सक्छ, फुल्न फल्न नफल्न पनि सक्छ। हो, त्यसो भएर अब फुलेन फलेन भने के गर्नु पर्यो? त्यसलाई हटाउनु पर्यो। के कारणले फुलेन फलेन त्यसको अध्ययन गर्नु पर्यो। मल जल पनि हालेको छ, मिहिनेत पनि गरेको छ, फलेन फुलेन भने अध्ययन गर्नु परेन त, अनुसन्धान गर्नु परेन त, हटाउनु पर्यो कि अर्को राख्नु पर्यो? हो, त्यस्तै जीवन पनि त्यस्तै हो। मैले गरेँ तर भएन, किन भएन, यो नहुनुपर्ने कारण के थियो त्यो विचार गर्नु पर्यो। मैले गरिरहन खोजिरहेको छु, भइरहेछ, राम्रै छ, किन भयो त, राम्रो हुनुपर्छ भन्ने कुरो हो। त्यसो भएर के हुन् भन्दा यो मानिसका मनहरू दुईवटा हुन्छन् कि एउटा आत्माले गर भन्छ भने अर्को आत्माले नगर भन्छ। जुन आत्माले गर भनेर बढी जितो भने त्यो आत्माले गर्छ, जुन आत्माले यो काम नगर भनेर गरिएन भने के हुन्छ? नगरेपछि बचिन्छ। त्यस्तै अपराध कार्य पनि त्यस्तै हो। मानिसको अपराध गर्ने मान्छेलाई पनि भनेको हुन्छ दुईवटा आत्मा, एउटाले गर भन्छ भने अर्कोले नगर भन्छ। त्यो गर भन्नेले बढी जितो भने मान्छेले अपराध कार्य गर्छ, नगर भन्ने कर्मले बढी जितो भने उसले गर्दैन, बच्छ। हो, त्यस्तै हो। यो पृथ्वीमा मान्छे कति प्रकारको जन्मिन्छ, कति प्रकारको जन्मिन्छ? दुई प्रकारको जन्मिन्छ, एउटा महिला एउटा पुरुष मात्रै हो। तर उसको कर्म फरक हो कि कोही अपराधी हुन्छ, कोही डाका हुन्छ, कोही ज्योतिष हुन्छ, कोही डाक्टर हुन्छ, कोही नेता हुन्छ, कोही राष्ट्रद्रोही हुन्छ, कोही चोर हुन्छ, कोही फटा हुन्छ, सबै के हुन्छ उसको चिनामा हुन्छ। कोहीको बिहा नै हुन्न, कोहीको सन्तानै हुँदैन, कोहीको अवरोध हुन्छ। त्यसो भएर यी के हुन्, चिनामा सबै कुराहरू लेखिएको हुन्छ। यस्तै भनेर दर्शकवृन्द आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी 8 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट आनन्दसँग वाट्सएप, भाइबर, इमोमा, भिडियोमा, अडियोमा मजासँग हेराउन पाउनुहुन्छ। त्यो नजिक आउँदैमा टाढा हुनुहुन्थ्यो, हामी त भेट्न पाएन भने त्यो चाहना भएपछि के हुन्छ, इच्छा भएपछि चाहना शक्ति हुन्छ, त्यो आफूले विचार गर्नुपर्छ। त्यो नजिकै आउँदैमा हेराउँदैमा मैले फरक भन्ने, टाढाबाट फरक भन्ने होइन, जहाँबाट हेराए पनि जे छ त्यही हो। तपाईँको नाम, राशि, नक्षत्र मिले यथार्थ हुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।